परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, सबका सृष्टिका मालिक परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। हाम्रा प्रभु येशूले एक प्रतिज्ञा गर्नुभएको छ, वचन दिनुभएको छ, जो कहिले पनि झुटो नबोल्ने परमेश्वरको वचन यस्तो छ कि तिमीलाई म स्वर्गमा लान्छु, मद्वारा बाहेक कसैद्वारा पनि स्वर्गमा यानि कि पिताकोमा जान सक्दैन, म तिमीलाई लान्छु, त्यसकारण तिमी मसँग आऊ, परमेश्वरले भन्नुभएको छ। उहाँ नै प्रभु येशू हुनुहुन्छ, त्यसकारण उहाँ नै उच्चमा विराजमान परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा तपाईहरू जो जो जुमबाट जोइन हुनुभएको छ अनि फेसबुक लाइभबाट हेर्नुभएको छ, त्यस्तै युट्युबमा जोइन हुनुहुने भएको छ, सबैलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जय मसीह। परमेश्वरको वचन सुन्न पाउँदा, भन्न पाउँदा अनि परमेश्वरको वचन अनुसार जीवन जिउन पाउँदा को जुन आनन्द छ, त्यो आनन्द अर्कै प्रकारको हुन्छ प्रियजनहरू। त्यो आनन्द कुनै सांसारिक आनन्दसँग त्यसलाई कल्पना के भन्छ तुलना गर्न सकिँदैन। त्यसकारण आज हामी परमेश्वरको वचन जो संसारमै सबैभन्दा बढी आनन्दितको कुरा हो र त्यही कुरा हामी फेरि पनि सुन्नलाई जम्मा भएका छौँ प्रियजनहरू। त्यसकारणले आज पनि फेरि हामी प्रेरितको पुस्तकबाटै परमेश्वरले आज हामीलाई बिहान के कुरा भन्न खोज्दै हुनुहुन्छ भन्ने कुराहरू हामी बताउन गइराखेका छौँ। आज प्रेरितको पुस्तकको 15 अध्यायको त्यसै कारण 23 पददेखि 35 पदसम्मको एउटा लामो खण्ड मैले लिएको छु। त्यसै कारणले आज त्यो वचनबाट के भनिएको छ त हामी यो कुराहरू हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 122 अनि आजको वचनको शीर्षक रहेको छ यरुसेलम परिषदको पहिलो पत्रमा के थियो? यरुसेलम परिषदको पहिलो पत्रमा के थियो? प्रियजनहरू, हामीले यहाँबाट योभन्दा अगाडिका कुराहरू हेर्दै गर्दाखेरि त्यहाँनिर के भनेदेखि एन्टिओकामा जब पावल र बर्नबासहरू मिसन गर्दै गर्दा अथवा मिसन गरेर पहिलो मिसनरी यात्राबाट फर्केर आउँदै गर्दा यरुसेलमबाट पनि मानिसहरू त्यहाँ फारसी यहुदी क्रिस्चियनहरू गएर अनि उनीहरूले चाहिँ तिमीहरूले अन्य जातिहरूलाई खतना नगरिकन, त्यस्तै गरिकन मोसाको व्यवस्था अन्तर्गतको जीवन जिउन नलगाइकन किन डाइरेक्ट क्रिस्चियन बनाएको, यो त राम्रो भएन भनेर भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ एउटा के भने त्यो सबै समस्याको समाधानको लागि यरुसेलममा परिषदको मिटिङ बसेर त्यहाँ चाहिँ परिषदको मिटिङमा चाहिँ के भनेदेखि प्रभु येशूका चेलाहरू सबै त्यस्तै गरिकन अरू एल्डरहरू एन्टिओकका मान्छेहरू सबैजना बसेर छलफल गरेर जुन सर्वसम्मतले निर्णय भयो त्यो सर्वसम्मतले निर्णय भएको कुरा चाहिँ पत्र मार्फत अब फेरि के गरेछ, पत्र लेख्ने कामहरू भयो। त्यो अब पत्र के निर्णय भयो भन्ने कुरा अरूलाई सुनाउनु पर्यो नि त, त्यो पत्र लेख्ने काम भएको कुराहरू हामी पाउँदछौँ। यो पत्र पहिलो परिषदको पत्र हो। यरुसेलममा बसेको पहिलो परिषदको पहिलो पत्र भएको हुनाले यो पत्र ऐतिहासिक रूपमा एकदमै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि तपाईहरुलाई आज म तीनवटा पोइन्टबाट तपाईहरुको माझमा बताउन चाहन्छु र के के थियो त त्यसमा भन्ने कुराहरू बताउँछु। तपाईले त्यो 23 देखि 35 सम्म तपाईले बाइबलमा आफूले फुर्सदमा हेर्नुहोला र त्यसमा के के चाहिँ थियो भन्ने कुराहरू, मुख्य मुख्य कुराहरू तपाईको माझमा म बताउन गइराखेको छु। पहिलो पोइन्ट के थियो त? पहिलो कुरा भन्दाखेरि 23 देखि 29 सम्म लिएको छ। 23 पददेखि 29 पदसम्म के कुरालाई समावेश गरेको छ भने निर्णयको पत्र तयार भएको, निर्णयको पत्र तयार भयो। अब त्यो निर्णयको पत्र तयार भयो, के छ त त्यो निर्णयको पत्रमा भन्ने बारेमा हामी हेर्नेछौँ। निर्णयको पत्रमा के छ भन्ने कुरा गर्दै गर्दा हामीले पत्रको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। त्यसकारण यरुसेलम काउन्सिलको पत्र भनेर हामीले चाहिँ यसमा बुझ्नुपर्ने आवश्यक छ। त्यो पत्र भन्ने बित्तिकै पत्रले यरुसेलम परिषदको स्पष्ट निर्णय दिएको थियो। भनेपछि त्यो पत्र कस्तो थियो त भन्दाखेरि यरुसेलम काउन्सिलमा गरिएको जुन निर्णय छ त्यो निर्णय सर्वसम्मतले गरेको निर्णय, त्यो निर्णय चाहिँ त्यहाँ के थियो भनेदेखि समावेश गरिएको थियो कि अन्य जातिहरूले यहुदी र गैर यहुदी विश्वासीहरूको सङ्गति जोगाउनको लागि प्रेमले माग गर्ने संवेदनशीलता बाहेक यहुदी धर्मका अनुष्ठानहरूमा आफूलाई कुनै दायित्वको अधीनमा रहनु नपर्ने निर्णय गरेको थियो। भनेको मतलब के निर्णय गरेको थियो त भन्दाखेरि प्रेमको संगतिको लागि आवश्यकता संवेदनशीलता बाहेक यहुदी धर्ममा यानि कि मोशाले जुन प्रकारको व्यवस्था पालन गर्नु भनेको छ ती पालन गर्नुपर्ने कुराहरू र त्यस्तै गरिकन त्यहाँ चाहिँ के भनेदेखि विभिन्न किसिमका अनुष्ठानहरू, पूजा विधिहरू, त्यहाँ मन्दिरका पूजा विधिहरू केही पनि पालन गर्नु नपर्ने, त्यो चाहिँ कसको लागि? अन्य जातिको लागि। ती पालन नगरेर क्रिस्चियन बन्न पनि पाइने भनेर चाहिँ के भनेदेखि निर्णय गर्यो। यसको मतलब के हो त भन्दाखेरि यहुदीहरूले पूजा गर्थे, बत्ती बाल्थे, धूप बाल्थे, मन्दिरमा जान्थे, हल्ली हल्ली बाइबल पढ्थे, अनि त्यस्तै गरिकन उनीहरू सबाथ मान्थे आदि इत्यादि गर्थे। तर चाहिँ के भनेदेखि तीमध्ये केही केही कुरा, चारवटा कुराहरू मात्रै गर्न पाउने हिजो अस्ति हामीले भनेका छौँ, तर अरू विधि विधानका कुराहरू केही पनि गर्नु पर्दैन है। तिमीहरूले यहुदी हुनु पर्दैन, खतनानी गर्नु पर्दैन, त्यस्तै गरिकन के भनेदेखि मोशाको व्यवस्था अन्तर्गत पनि पर्नु पर्दैन भनेर निर्णय गरेर पठाएको पत्र हो। यो कुरो क्लियर भइसकेपछि अब हामीले पत्रमा सम्बोधन गरिएका भाइहरू कसलाई लेखियो त? पत्रमा त सबभन्दा माथि सम्बोधन गरिएको हुन्छ, माने कसको लागि पत्र लेखिएको भनेर। यो सम्बोधन चाहिँ भाइहरू भनेर गरिएको छ। यो पत्र विशेष गरी यी मण्डलीहरूलाई लेखिएको थियो, त्यस्ता मण्डलीहरूलाई लेखिएको थियो जहाँ यहुदीहरू र अन्य जातिहरू धार्मिक तनाव र द्वन्द्वको सम्भावना भएको ठाउँमा थिए, विशेष गरी एन्टियोकमा, सिरियामा, किलकिलियामा थिए। त्यसकारणले गर्दाखेरि त्यहाँ चाहिँ एकदम द्वन्द्व, किनभने त्यहाँ चाहिँ यहुदी र अन्य जातिको बीचमा धार्मिक लडाइँ हुने सिचुएसन, धार्मिक लडाइँ नै हुने बिउ रोपिएको थियो। प्रियजनहरू, उनीहरूले सोचेका थिए कि यो त पक्का पावल र बर्नबास आएर हाम्रो बीचमा मिलेर बसेको ठाउँमा धार्मिक द्वन्द्वको बिउ रोपिदिएको कुराहरू छ भनेर उनीहरूले सोचेका थिए। किनभने यहुदीहरूले भनेका थिए यिनीहरू अन्य जातिहरू कसरी इसाई हुन सक्छन्, खतना नगरिकन कसरी इसाई हुन सक्छन्, के भन्छ मोशाको व्यवस्था पालना नगरिकन। किन त्यो भनेको त भन्दा अन्य जातिहरूले मोशाको व्यवस्थाको पालना अन्तर्गत के छ, विभिन्न कुरा जस्तो विवाहबारीको कुराहरू छ। अन्य जातिहरूमा चाहिँ विवाहबारीहरू कतिपय नेपालमा पनि पहिला पहिला हामीले हेर्दा कुनै कुनै थरहरूमा, जातहरूमा आफ्नै मामाको छोरा भान्जीको छोरी त्यस्तै के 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 बिहाबारी चल्ने केही थियो। अनि नेपालमा कतिपय अवस्थामा हामीले यो पनि सुन्दैछौँ कि एउटै के भनेदेखि एउटै श्रीमानको दुईटा श्रीमती त छँदै थियो, तर एउटा श्रीमतीको दुईटा श्रीमान। हामीले उतातिर पौराणिक कुराहरूमा हेर्ने हो भने पनि कतिपय अवस्थामा हामीले हेरेका छौँ कि एउटा श्रीमतीको पाँचवटा श्रीमानसम्म हामीले हेरेका छौँ, होइन? हामीले पुराणहरूमा पनि हामी त्यो देख्दछौँ। र नेपालमा हेर्दा पनि कतिपय एउटै श्रीमतीको दुई तिनवटा श्रीमान त अहिलेसम्म पनि हामीले कतिपय अवस्थामा फेसबुकमा त्यो कुराहरू पनि हामीले देखिराखेका छौँ। र कतिपय अवस्थामा के भनेदेखि नजिकको रगतको नातासँग बिहा गरेको कुरा पनि हामी पाउँदछौँ। प्रियजनहरू, त्यो अन्य जातिहरूमा चाहिँ त्यो चाहिँ खास स्ट्रिक्ट केही थिएन, आफ्नै परिवारभित्र पनि बिहा गर्ने चलन थियो। अनि त्यस्तो व्यवस्था ती धेरै कुराहरू थिए। त्यसले गर्दा यहुदीहरूले अन्य जातिको परिपाटी मन पर्दैन थिए र त्यस्ता खालका मानिसहरू कसरी इसाई हुन सक्छन् भन्ने त्यो चाहिँ एउटा के थियो भनेदेखि समस्या थियो। यस्ता धेरै कुराहरू चाहिँ भएको हुनाले गर्दा यहुदीहरूले अन्य जातिहरूलाई इसाईको रूपमा, यानि कि यहुदी क्रिस्चियनहरूले, यहुदीले पनि अन्य जातिहरूलाई क्रिस्चियन येशूलाई विश्वास गर्नुपर्छ भने त यहुदी हुनुपर्छ भन्ने किसिमको कुरा चाहिँ पावल र बर्नबास पहिलो मिसनरी यात्रामा जाँदाखेरि अनि त्यहाँ एन्टियोकमा पनि त्यो समस्या आयो, सिरियातिर पनि त्यो समस्या आएको थियो, अनि त्यसै किलकिलियातिर पनि समस्या आएको थियो। लुस्रामा त उनीहरूलाई के भनेदेखि मार्न नै खोजेका थिए, पहिला पूजा गर्न खोजेपछि मार्न नै खोजेका थिए। डर्मीमा पनि त्यस्तै समस्याहरू हुनलाई खोजेको थियो। त्यस कारणले गर्दा प्रियजनहरू, अनि यो किसिमको पत्र कहाँको लागि पठाउनु पर्यो त भन्दा तिनै समस्यागत भए समस्या ग्रस्त क्षेत्रहरूमा पठाउनु पर्यो, होइन? त्यहीँका भाइहरूलाई पठाउनु पर्यो, त्यहीँका मानिसहरूलाई सम्बोधन गरेर पठाउनु पर्यो। त्यसै कारणले त्यहाँ भनिएको छ एन्टियोकका भाइहरू, सिरियाका भाइहरू, किलियाका भाइहरू भनेर भनिएको छ। भए तापनि यसरी त्यहाँको मानिसहरूलाई विशेष गरेर सम्बोधन गरेको त्यो बेलाको अवस्थामा र त्यो बेलाको अवस्थामा एन्टियोक, सिरिया, किलकिलिया अनि लुस्रा आदि इत्यादिका भाइहरूमा त्यहाँ चाहिँ समस्या भए तापनि यो चाहिँ पत्रले विश्वभरका अन्य जाति र यहुदीहरूको लागि पनि उत्तिकै सान्दर्भिकता दिएको छ। त्यसै कारण त्यो पत्र आज हाम्रो लागि पनि त हो।
त्यो चाहिँ के भन्दाखेरि एनटिओको लागि मात्रै होइन रहेछ, त्यो पत्र त आज हाम्रो लागि पनि रहेछ, त्यो पत्र आज चाहिँ के भनेदेखि अरू जुनसुकै देशको लागि पनि रहेछ, जुनसुकै जस्तो इन्डियामा पनि यहुदीहरू बस्छन् अनि उनीहरूको लागि पनि रहेछ, अनि हामी नेपालमा अन्य जाति बस्छौँ हाम्रो लागि पनि रहेछ। यसको मतलब यो पत्र चाहिँ कसको लागि रहेछ? तत्कालीन अवस्थामा एन्टियोक, सिरिया र किलिकियाको मानिसको लागि लेखे तापनि आज हामीहरूको लागि पनि हामीहरूले पनि पालना गर्नुपर्ने, त्यो पत्रमा लेखेको कुरा पालना गर्नुपर्ने अत्यन्तै आवश्यक छ भन्ने कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, अब पत्रमा के कुरा लेखिएको छ भन्दा पवित्र आत्मा र चेलाको विवेक भनेर चाहिँ त्यहाँ पवित्र आत्माको र चेलाको विवेकको कुराहरू गरिएको छ। पत्र चाहिँ कसको अधिकारले लेखियो? प्रश्नहरू त्यहाँ छन् त। यो कसको अधिकारले लेखियो? सर्वसम्मतिले लेखियो। सर्वसम्मति भनेको के हो? सर्वसम्मति भनेको त त्यहाँ भएका मानिसहरू, सबै मानिसहरूले ताली बजाएको कुरा हो, हो ल यही गर्नुपर्छ भनेर भनेको कुरा हो। त त्यसो भनेको भएदेखि त त्यो त के भने मान्छेले बनाएको हुन्थ्यो, मान्छेले नै बनाएको हुन्थ्यो। सर्वसम्मति भनेर त मान्छेको न हो। त्यसैले गर्दाखेरि चाहिँ यहाँ के छ भनेदेखि याकुबले चाहिँ हामीले हेऱ्यौँ भने परिषदको निर्णयको आवाजमा के भनेको छ भने प्रेरितको 15:19 हेर्नुभयो भने निर्णयको पछाडिको एकता यो चाहिँ पवित्र आत्माको एकता हो भनेर चाहिँ भनिएको कुराहरू त्यहाँ दिएको कुराहरू छ। किनभने त्यहाँ याकुबले भनेको छ कि पवित्र आत्मा मार्फत पवित्र के याकुब बोलेका छन् र अरूहरू मार्फत पुष्टि गरेका छन्। भन्नुको मतलब के हो भने त्यहाँ यो पत्रमा पवित्र आत्मा र हामीलाई राम्रो लाग्यो भनेर शब्द जुन चयन गरिएको छ प्रियजनहरू, यहाँ के भनिएको छ? पवित्र आत्मा र हामीलाई राम्रो लाग्यो भनेर पत्रमा उल्लेख गरिएको छ। अर्थात् त्यहाँ याकुबले सम्बोधन गर्ने, भाषण गर्ने बेलामा त्यो भनेको छ पवित्र आत्मामा भरिएर बोलेको कुराहरू हामी यसमा पाउँदछौँ। प्रेरितको 15:19 तिर हामीले यो कुराहरू स्पष्ट पहिला नै छलफल गरिसकेका छौँ। त्यसकारणले त्यो पवित्र आत्मा चाहिँ कस कसको सहमतिमा बन्यो, कस कसको अधिकार दिएर बन्यो त भन्ने कुराहरू गर्दै गर्दाखेरि प्रभु येशूका चेलाहरू र पवित्र आत्मा, विशेष गरेर हामीले भन्नुपर्छ प्रभु येशूका चेलाहरू र पवित्र आत्मा। त्यो पत्रुस जो चाहिँ पेन्टिकोसमा पवित्र आत्माले भरिएको मान्छे होइन, त्यही पत्रुस जसले चाहिँ के भनेदेखि हननिया र सफिराको आत्माको कुरो बुझेको पवित्र आत्माकोले भरिएर होइन। अनि त्यसै कारणले गर्दा परमेश्वरसँग, प्रभु येशूसँग डाइरेक्टली सम्बन्ध गाँसेका मानिसहरू, सम्बन्ध भएका मानिसहरू, पवित्र आत्माले तुरुन्तै तुरुन्तै भर्ने मानिसहरू, त्यस्ता किसिमका पवित्र आत्मामा एकदमै संवेदनशील मानिसहरू त्यहाँ छन्। अनि उनीहरूले पवित्र आत्माको सबै कुराहरू त्यहाँ निर्देशनहरू पालना गरिराखेका छन्। त्यसैको आधारमा याकुबले भनेको छ कि के भनेको छ त भन्दाखेरि यो पत्र, यो कुरा पवित्र आत्मा र हामीलाई राम्रो लाग्यो भनेर चाहिँ भनेको कुराहरू हामी पाउँदछौँ। त्यसबाट हामी के बुझ्न सक्छौँ त भन्दाखेरि जसरी अरू पत्रहरू परमेश्वरको आत्माबाट लेखियो, परमेश्वरले डिक्टेसन गराएर लेखियो, अथवा परमेश्वरको आत्माले परमेश्वरले लेख भनेर लेखिएको कुराहरू थियो, त्यस्तै यो पत्र पनि परमेश्वरको आत्माले भनेर मानिसहरूले सर्वसम्मतिले लेखेको कुराहरू भएको हुनाले यो पनि बाइबलको एउटा भाग हुन गयो प्रियजनहरू। त्यसकारणले यो परमेश्वरको वचनको भाग हुन गयो यो पत्र। अनि त्यो पत्र चाहिँ के भनेदेखि यो चाहिँ के भनेदेखि बाइबलमा समावेश भएको कारण चाहिँ त्यो कुराहरू हामीले बुझ्नुपर्छ प्रियजनहरू। त्यसैले उसले भनेको छ कि पवित्र आत्मा र हामीलाई राम्रो लाग्यो भनेकोबाट बुझ्न के सकिन्छ कि भने तिनीहरूले वास्तवमा यो निर्णय पवित्र आत्माको सहयोगमा लिएको भनेर भन्न सक्थे। अहिले हामी पनि भन्न सक्छौँ तिनीहरूले साहसपूर्वक एउटा पवित्र आत्मालाई उनीहरूको एउटा संख्यामा गने भनेको मतलब सर्वसम्मतिभित्र को को पर्दो रहेछ त भन्दा दुईजना परे। सर्वसम्मतिभित्र को को परे? दुईजना। को को त भन्दा मानव जाति र परमेश्वर, दुईजना मिलेर, दुईटा शक्ति मिलेर यो पत्र लेखिएको कुराहरू, अर्थात् यो निर्णय गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। मानव जातिमा चाहिँ को को थिए त भन्दाखेरि हेर्नुहोस् है, मानव जातिमा चाहिँ को को थिए त भन्दा परमेश्वर त एउटै हुनुपर्छ कि यो मानव जातिमा त धेरै हुन्छ नि त। मानव जातिमा को थिए? यहुदी थिए। यहुदीबाट भर्खर चाहिँ के भनेदेखि इसाई भएका फारसीहरू थिए, अनि जसले चाहिँ के भनेदेखि त्यहाँ समस्या उजाइरहेका थिए, अन्य जातिहरू पनि थिए प्रियजनहरू। त्यस कारणले गर्दा के त भन्दाखेरि त्यहाँ प्रेरितहरू पनि थिए, अनि अगमवक्ताहरू पनि थिए। अगमवक्ताहरू प्रेरितहरू सबै परमेश्वरमा के थिए त भन्दा संवेदनशील थिए, यानि कि परमेश्वर पवित्र आत्माले के भन्दै हुनुहुन्छ भनेर सुनेर अनि त्यो सल्लाह लिएर, त्यो निर्देशन लिएर काम गर्न सक्ने मानिसहरू थिए।
अनि यसको मतलब के हो त भन्दाखेरि त्यो मिटिङमा, त्यो पत्रमा चाहिँ के भने एक सङ्गी, एउटा सङ्गी, एउटा सल्लाहकार पवित्र आत्माको रूपमा पवित्र आत्मालाई लिएको कुराहरू हामी पाउँदछौँ। जस्तै संयुक्त निष्कर्षको घोषणामा उनीहरूसँग एकताबद्ध भएको कुराहरू हामी पाउँदछौँ। मानव उहाँ परमेश्वरको आत्मा तिनीहरूको विचार विमर्शमा तिनीहरूसँग बस्नु भएको थियो र तिनीहरूलाई के गर्नुभएको थियो, ल ठिक छ तिमीहरूले यो यो गर भनेर चाहिँ परमेश्वरको आत्माले पनि भनिरहनु भएको थियो। त्यही परमेश्वरको आत्माले जे जे भन्दछ त्यही कुराहरू त्यो यरुशलेममा प्रेरितहरूले बताएका थिए, जे जे बताएका थिए त्यही कुरा पवित्र आत्माले ल ठिक छ, यही ठिक छ, ओके म पनि समर्थन गर्छु भनेर भन्नुभएको हुनाले गर्दाखेरि चाहिँ के भने त्यो सर्वसम्मति हुन गएको कुराहरू हामी पाउँदछौँ। अब त्यसपछि आएर के त भन्दा असल कामको ठहर गरिएको छ त्यहाँ त्यो पत्रमा। त्यसैले मुद्दाको सन्दर्भमा यहाँ इसाई धर्मको बाल्यकालमा र सधैँको लागि समाधान गरिएको कुराहरू पत्रमा छ। किनभने पत्रमा चाहिँ के इसाई त भर्खर सुरु भएको थियो, इसाई भर्खर सुरु भएको थियो त इसाईको बाल्यकाल थियो भन्नु पर्यो, इसाई धर्मको बाल्यकाल थियो। र चाहिँ के त भन्दाखेरि त्यो बाल्यकालमा आएको जुन रोग छ, बच्चैमा आएको जुन रोग छ, त्यसलाई सधैँको लागि निको पारियो। तपाईले एउटा सोच्नुहोस्, बच्चा एउटा जन्मेको छ, बालककालमा 8, 9, 10, 11 वर्षको छ, त्यसलाई चाहिँ त्यसमा एउटा रोग लागेको छ। त्यो रोगलाई चाहिँ के गरियो त भन्दाखेरि सानैमा हुँदैखेरि त्यो छिप्पिन नपाउँदैखेरि, त्यो रोग छिप्पिन नपाउँदाखेरि के गरियो, त्यसलाई चाहिँ निको पार्ने काम गरियो। अर्थात् यहाँ पनि जब इसाई जुन धर्म जुन प्रकारको जन्म भएको थियो पेन्टिकोसको दिनबाट, अनि त्यो बाल्यकालमै थियो, त्यति धेरै त्यो हुर्किसकेको पनि थिएन, तर चाहिँ एउटा के आयो भने रोग आयो। त्यो रोगलाई चाहिँ के भयो त भन्दा यरुशलेमको काउन्सिलले पूर्ण रूपमा स्टप गरिदियो, अर्थात् पूर्ण रूपमा निको पारिदियो, अर्थात् सेटल भयो, अर्थात् त्यो समस्या समाधान भयो प्रियजनहरू। नत्र भने त्यो समस्या अहिलेसम्म पनि आएको भएदेखि के हुन्थ्यो, समस्या चाहिँ समस्याको समाधान समस्या हुन्थ्यो। तर पनि प्रियजनहरू हो तीबाट कहाँबाट झुटा शिक्षा सुरु भयो त भन्दा हो तीबाट आइडिया मान्छेले लिन थालेर, जस्तो अब निकोलाउसको कुरा हामीले योभन्दा अगाडि गऱ्यौँ, निकोलाउस र के सिलासलाई चाहिँ के भनेदेखि उनीहरूले पठाएको कुराहरू, काउन्सिलले पठाएको कुराहरू छ। तर चाहिँ पछि गएर सिलासले चाहिँ राम्रो काम गर्यो प्रभुको। निकोलाउस चाहिँ के भयो त भन्दाखेरि ऊ चाहिँ के भने 70 चेलाहरू लुकाकोमा प्रभु येशूले 70 चेलाहरूलाई सुसमाचार पठाउँदा पनि त्यो निकोलाउस थियो। त्यसपछि आएर के भनेदेखि पछि यहुदा मरिसकेपछि यहुदाको ठाउँमा चिट्ठा हानेर छान्ने बेलामा पनि ऊ एउटा प्रतिनिधि थियो, छानिएन। हुँदै हुँदै पछि गएर ऊ चाहिँ डिक्कनमा पनि उम्मेदवारी थियो। हुँदै हुँदै पछि गएर चाहिँ के भने काउन्सिलमा अब यहाँ पनि छानेर चाहिँ चुनेर चाहिँ एन्टियोकतिर पठाइएको थियो। पछि त्यो निकोलाउस भन्ने मानिसको कुरा गर्दै गर्दा चाहिँ त्यो निकोलाउस चाहिँ सम्भवतः हामीले भेटाएको स्रोतहरू अनुसारले भएसम्मको कुराहरू हेर्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ ब्याकस्लाइड भएर निकोलाइट्स भन्ने अर्को संस्था खोलेको कुराहरू हामी पाउँदछौँ। निकोलाउस चाहिँ कस्तो त भन्दाखेरि प्रभु येशूबाट अनि टाढा रहेको कुराहरू, विरुद्धमा गएको कुराहरू हामी पाउँदछौँ। सम्भवतः उसले विभिन्न ठाउँमा आफूलाई नछानेको हुनाले गर्दा रिसाले हुन सक्छ, अथवा के भएको हुन सक्छ, अथवा उसलाई त्यही यहुदा इस्करियोत जस्तै हुन पनि सक्छ। त्यसैले उसलाई निकोलाउसलाई यहुदा पनि भनेर भनिन्थ्यो। अनि त्यो चाहिँ के भने निकोलाउसले अर्कै शिक्षा सुरु गरेको हुनाले गर्दाखेरि चाहिँ के त भन्दाखेरि उसले शिक्षा दिएका ग्रुपहरूलाई चाहिँ निकोलाइट्स भनेर भनिएको कुराहरू पाउँदछौँ, जुन प्रकाशको 2:6 तिर हामी भेट्दछौँ, जसलाई परमेश्वरले म तिनीहरूलाई घृणा गर्छु भन्नुभएको छ। त्यो बाहेक अब त्यो समयमादेखि नै निकोलाउसले सुरुदेखि नै प्रभु येशूसँग थाहा हुँदै गएको, अब यसलाई कसरी त्यो बच्चालाई बङ्ग्याउनु पर्छ भनेर बङ्ग्याउन थालेको कुराहरू पनि हामी पाउँदछौँ। तर पनि सर्वसम्मतिमा जुन प्रकारको यरुसलेम काउन्सिलमा जुन निर्णय भयो, त्यो निर्णय चाहिँ के थियो त भन्दा पक्का गरिकन बाइबलमा समावेश भएको कुराहरू हामी पाउँदछौँ। त्यही कुरालाई पत्रमा समावेश गरिएको छ। अब दोस्रो पोइन्टमा हामी जाँदछौँ। दोस्रो पोइन्टमा चाहिँ 30 देखि 31 सम्मलाई के भन्दछ त? 15 अध्यायको 30 पददेखि 31 पदलाई के भनेको छ त भन्दाखेरि त्यहाँ चाहिँ पावल र बर्नाबास एन्टियोक फर्केका।
पावल र बर्नबास कहाँ गए? एन्टिओक फर्केका। प्रियजनहरू, हामीलाई थाहा छ कि पावल र बर्नबास किन यरुसलेम आएका थिए त? त्यही समस्या समाधान गर्नको लागि, अर्को अर्थमा भन्ने हो भने यरुसेलम परिषदमा भाग लिनको लागि आएका थिए। अब यरुसेलम परिषदमा भाग लिइसकेपछि, सर्वसम्मतिबाट निर्णय भइसकेपछि, पत्र पनि तयार भइसकेपछि, अब त्यो जुन तयार भएको पत्र छ, तयार भएको पत्रलाई लिएर अनि पावल र बर्नबास चाहिँ के गरेका छन् त? एन्टिओक फेरि फर्केको कुराहरू हामी पाउँदछौँ। कसरी फर्के त तिनीहरू? एन्टिओकका मण्डलीको भेलामा पत्र हस्तान्तरण गरे। उनीहरू चाहिँ के भने यरुसलेमबाट प्रेरितहरूले उनीहरूलाई आग्रह गरेर पठाएको कुराहरू पाउँदछ। र एन्टिओकमा गइसकेपछि को कोसँग गए त एन्टिओकमा? योभन्दा अगाडि हामीले हेरेका थियौँ, सिलास र त्यही यहुदा भन्ने जुन निकोलाउस छ, उनीहरू र धेरै अरू मानिसहरू पनि गए। तिनीहरू चाहिँ अब अगुवाहरूको नाम मात्रै लिएको हो। अनि त्यहाँ गएर एन्टिओकमा गएपछि तिनीहरूले के गरे त भन्दाखेरि त्यहाँ त हल्ला हल्ला भइरहेको थियो एन्टिओकमा, किनभने एउटा चाहिँ के भन्दाखेरि मानिसहरूले चाहिँ अन्य जातिहरूलाई क्रिस्चियन हुन पाइँदैन, खतना नगरिकन क्रिस्चियन हुन पाइँदैन, त्यस्तै मोसाको व्यवस्था अनुसार जीवन नजिकन क्रिस्चियन हुन पाइँदैन भनेको थियो। तर चाहिँ पावल र बर्नबासले त्यो नगरी क्रिस्चियन बनाएका थिए। अनि अन्य जातिहरू अलमलमा परेका थिए। त्यही अलमललाई चिर्नको लागि उनीहरू यरुसलेम आएका थिए। अनि त्यो काउन्सिलबाट अब उनीहरू फर्किनु आवश्यक थियो, किनभने के काउन्सिलको निर्णय भयो भन्ने कुरो त उनीहरूले बुझाउनु पर्यो, सम्झाउनु पर्यो नि त, ती मानिसहरूलाई सिकाउनु पर्यो। त्यसले गर्दा त्यो पत्र लिएर अनि के भयो त भन्दाखेरि पावल बर्नबासहरू अनि एउटा ग्रुपै, एउटा टोली नै साक्षीहरू सहित उनीहरू चाहिँ के गरे त भन्दा एन्टिओकमा पत्र लिएर गएको कुराहरू हामी पाउँदछौँ। जब त्यहाँ उनीहरूले पत्र लिएर गइसकेपछि त्यहाँका सबै क्रिस्चियनहरूलाई भेला गराएर उनीहरूले के गरे, सबैको सामुन्नेमा त्यो पत्र उनीहरूलाई हस्तान्तरण गरे, उनीहरूलाई बताए, हस्तान्तरण गरे। जब तिनीहरूले भिडलाई जम्मा गरे, तिनीहरूले पत्र दिए, यरुसलेम काउन्सिलको पत्र दिए भनेको मतलब हातमा दिए हुन पनि सक्छ, फोटोकपी गरौँ भने त कता गरौँ, तर सुनाएको हुन सक्छ। एनिवे उनीहरूलाई त्यो शिक्षा दिए, त्यो बताए। अनि हामी कल्पना गर्न सक्छौँ कि गैर यहुदी क्रिस्चियनहरूले चाहिँ के गर्दै, के महसुस गर्दै थिए त भन्दाखेरि हामी कल्पना गरौँ कि यो निर्णय के आउँछ होला, हामी क्रिस्चियन त भइसकेका छौँ, अब निर्णय के आउँछ होला यरुसलेम काउन्सिलबाट, अनि हामीले चाहिँ अब खतना गर्नुपर्छ, अनि मोसाको व्यवस्था अनुसार पालन गर्नुपर्छ, नत्र भने हुन पाइँदैन भनेर त्यो निस्किएको छ समस्या, त्यो अनुसार गर्नुपर्छ कि के गर्छ होला यरुसलेम काउन्सिलले, कस्तो निर्णय गर्छ होला भनेर उनीहरू कौतूहलमा बसेका थिए। प्रियजनहरू, कतै खतना र मोसाको व्यवस्थामा नपरेका मानिसहरूलाई अबदेखि तिमीहरूको मुक्ति हुँदैन भनेर त्यस्तो घोषणा पो आउने हो कि हामीलाई चाहिँ पावल र बर्नबासले मुक्ति तिमीहरूको हुन्छ भनेर सिकाएको छ, हामी ढुक्क परेका थियौँ, अब यरुसलेम काउन्सिलले पावल र बर्नबासले भनेको कुरा मिल्दैन, कहाँ त्यसरी मुक्ति हुन्छ, हुँदैन भनेर पो आउने हो कि के हुने हो भनेर उनीहरूले यरुसलेम काउन्सिलले आफूहरूको विरुद्धमा निर्णय पो गर्छ कि के गर्छ होला भन्ने उनीहरूलाई चिन्ता थियो नि त, चिन्तामा बसेका थिए नि त। किनभने पावल र बर्नबासले सुसमाचार सुनाउँदाखेरि त उनीहरू परिपक्व एउटा पक्का गरिकन म अब इसाई भएँ, मेरो मुक्ति हुनेछ भनेर उनीहरूले भरोसा त त्यहाँ राखेर बसेका थिए नि त मानिसहरू। अनि यस्तो सुन्ने बित्तिकै त उनीहरू त विचलित भए नि। हो, त्यो विचलित भएको अवस्थामा त्यहाँ मानिसहरू थिए। प्रियजनहरू, हामी कल्पना गर्न सक्छौँ। यरुसलेम परिषदको पत्र सुनाइसकेपछि अब यरुसलेमको पत्र सुनाउनुभन्दा अगाडि त उनीहरू त्यस्तो किसिमका एकदम विचलित मुद्रामा थिए। अब यरुसलेम परिषदको पत्र पढेर सुनाइदिए। सुनाइसकेपछि के भयो त भन्दा जब तिनीहरूले यसलाई पढे अनि त्यो पत्र पढे सुने, तिनीहरूले के गरे त भन्दाखेरि असाध्यै रमाए, उत्साह भयो उनीहरूलाई। किनभने उनीहरूलाई जे पावल र बर्नबासले सुसमाचार सुनाउँदा भनेको थियो खतनानी गर्नु पर्दैन, मोसाको अन्तर्गतमा अधीन, मोसाको व्यवस्थाको अधीनमा रहेर के गर्नु पर्दैन, सबै व्यवस्था ती अनुष्ठानहरू त्यो विधि विधानहरू पालना गरिरहनु पर्दैन, डाइरेक्ट क्रिस्चियन हुन पाइन्छ भन्ने कुरालाई चाहिँ यरुसलेम परिषदमा सर्वसम्मतिबाट पारित भयो भन्ने बित्तिकै उनीहरू प्रोत्साहित भएर उत्साहित भएर नाच्न थाले, रमाउन थाले। प्रियजनहरूलाई पनि थाहा हुन्छ नि त्यस्तो होइन, केही कुराहरू चाहिँ आफूले गरिसकिएको छ, त्यसलाई चाहिँ कसैले एटेस्टेड भन्छ नि, त्यसलाई प्रमाणीकरण पुष्टि नभएसम्म चिन्ता हुन्छ, तर पुष्टि भएपछि के हुन्छ, आफूले जे गरेको छ त्यही पुष्टि भयो भने कति खुसी हुन्छ। हालेलुया। अनि उनीहरू साह्रै खुसी भएको कुराहरू हामी पाउँदछौँ। तिनीहरूले अनुग्रहको सिद्धान्त सुरक्षित भएको देखेर, अनुग्रहको सिद्धान्त भनेको के हो त? अनुग्रहको सिद्धान्त भनेको कुनै व्यवस्था पालन गर्नु पर्दैन मुक्तिको लागि, मात्र प्रभु येशूको अनुग्रहको लागि पर्खिनु पर्छ भनेर जुन भनिएको कुराहरू छ त्यो कुराबाट त राहत पाए। पत्रमा तिनीहरूले सुने कि तिनीहरूले मुक्ति पाएका र परमेश्वरसँग सही सङ्गतिमा उनीहरू थिए। अर्थात् त्यहाँ पत्रमा भने तपाईँले जस्तो किसिमको पावल र बर्नबासले भने अनुसारले सङ्गति गर्दै हुनुहुन्छ, विश्वास गर्दै हुनुहुन्छ, त्यो प्रकारको सङ्गति एज it is राख्नु, नियमित गर्नु, जारी राख्नु, अरूलाई पनि सुनाउनु, यही नै सही तरिका हो, ठिक तरिका हो। त्यसलाई अनुग्रहको सिद्धान्त भन्दछ। व्यवस्थाको सिद्धान्तले मानिसलाई के गर्दैन त भन्दाखेरि स्वर्ग लाँदैन, यानि कि मुक्ति दिँदैन, तर अनुग्रहले चाहिँ लान्छ भनेर चाहिँ जुन प्रकारले भनिएको पत्र थियो त्यो पत्रले साह्रै खुसी चाहिँ त्यहाँ चाहिँ आएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, यसो भन्दै गर्दाखेरि मैले के भनेको होइन भनेदेखि अनुग्रहले मात्र लान्छ, व्यवस्था चाहिँ मान्नु पर्दैन भनेको चाहिँ होइन। फेरि यो चाहिँ के भने जसरी अनुग्रहबाट जो मान्छे जानु स्वर्गमा भनेको प्रभु येशूले लाने हो। प्रभु येशूले लानु भनेको के हो त भन्दाखेरि आज्ञा पालन गर्ने हो। आज्ञा पालन गर्ने सन्दर्भमा जब प्रभु येशूकै चेला भइसकेपछि जो जो स्वर्गमा जाने हो त्यो प्रभु येशूको चेला मात्र हो प्रियजनहरू, अरू चाहिँ होइन नि। फेरि प्रभु येशूको चेला मात्र हो। त्यो नामधारी क्रिस्चियनहरू हुन्छ नि, त्यो हुँदै होइन, त्यो चाहिँ जाँदै जाँदैन प्रियजनहरू, किनभने उनीहरू नाममा मात्रै क्रिस्चियन हुन्छ, भित्र मनमा प्रियजनहरू उनीहरूले के त भन्दाखेरि त्यस कारण गर्दा प्रभु येशूको आफ्नो चेला जुन छ नि, अनि हामी त्यसै कारणले पत्रुस यूहन्ना जस्तो हामी उहाँकै चेला भन्ने हामी कोसिस गर्ने हाम्रो सिद्धान्त हामी त्यसैमा छौँ। त्यसै कारण यदि प्रभु येशूको चेला बन्छ र अनुग्रह परमेश्वरले गर्नुहुन्छ भनेर विश्वास गर्छ भने परमेश्वरमा विश्वास गर्छ, उहाँले भनेको मान्नुपर्छ, भनेको मतलब व्यवस्था पालन गर्नुपर्छ प्रियजन, गर्नुपर्छ। तर यसको मतलब के हो? व्यवस्था पालन गर्छु प्रभु येशूलाई विश्वास गर्दिनँ भन्दा त स्वर्ग जाँदैन। तर प्रभु येशूलाई विश्वास गर्छु अनि दोस्रो प्राथमिकतामा किनभने म मोसाले भनेको पनि मान्छु, किनभने प्रभु येशूले भन्नुभएको छ भन्यो भने त त्यो स्वर्ग जान्छ प्रियजनहरू। त्यसकारण स्वर्गमै छिराउने चाहिँ शक्ति अनुग्रहमा छ। त्यो मुक्ति पाउने शक्ति चाहिँ, मुक्ति दिने शक्ति चाहिँ अनुग्रहमा छ, व्यवस्थामा छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि यरुसलेम काउन्सिलले के भनेको थियो? चारवटा कुरा भनेको थियो। ठिक छ, तपाईँलाई केले लान्छ? अनुग्रहले नै लान्छ, अनुग्रहले स्वर्ग लान्छ, मुक्ति दिन्छ, तर तपाईँ चारवटा काम चाहिँ गर्नुहोस् भनेर भनेको थियो। त्यो चाहिँ के हो त? व्यवस्थाको छोटो रूप हो। वास्तवमा भन्ने भने गर्न सकिने हो त्यो, नत्र भनेदेखि यहुदीहरूको माझमा चाहिँ के भनेदेखि गाह्रो पर्छ। जस्तो भनौँ उदाहरणको लागि तपाईँले चाहिँ के भनेदेखि यहुदीहरू भनौँ एउटा चर्चमा चाहिँ मानिसहरू छन्, सुँगुरको मासु खान्न भन्ने मानिसहरू छन्, तपाईँले लगेर चाहिँ उनीहरू चाहिँ बसेको टेबलमा सुँगुरको मासु लगेर पनि उनीहरूसँगै खानु भएर एक टुक्रा दिन खोज्नु भयो भने उनीहरूले के गर्छन्? पछिदेखि त्यो चर्चमा आउँछन्? आउँदैनन् नि। एउटा चर्चमा कुखुराको मासु नखाने पनि मान्छे हुन्छन्, अब शाकाहारी पनि हुन्छन् प्रियजनहरू। अब उनीहरूको इज्जत गर्नु पर्दैन? हो, पर्छ। त्यस कारणले गर्दाखेरि यरुसलेम परिषदले भन्छ यहुदीहरूको चित्त दुख्ने काम पनि तिमीहरू नगर। के काम नगर त भन्दाखेरि यो काम नगर भनेर चारवटा कुरा। एउटा कुरा के हो त भन्दाखेरि मूर्तिमा चढाएको नखाऊ, तिमीहरू जो खाइरहेको थियौ नखाऊ, रक्ती खाइरहेछौ तिमीहरू नखाऊ, अब नखाऊ। त्यस्तै गरिकन घाँटी थिचेर मारेको, घाँटी निमोठेर कुखुरा मारेर पनि खाइन्छ कहिले काहीँ होइन, पहिला पहिला गरिन्थ्यो, अहिले पछि होइन। अनि त्यस्तो किसिमको नि नखाऊ, तिनवटा कुरा भयो। अर्को कुरा चाहिँ के भने व्यभिचारको अभ्यासहरू नगर। व्यभिचारको अभ्यास नगर भन्दै गर्दाखेरि बिहाबारीको सम्बन्धमा ढाड नातामा पनि बिहा नगर भन्ने समेतको कुराहरूलाई लिएर भनेको थियो प्रियजनहरू। यी चारवटा कुरा चाहिँ नगर नि त तिमीहरू भनेर चाहिँ यो किसिमले चाहिँ सर्वसम्मतिबाट पारित भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। र त्यो अनि यी सबै कुराहरू चाहिँ के त भन्दा यी सबै कुरा सुनेर चाहिँ उनीहरूमा खुसियाली आएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसको मतलब के हो त भन्दा अन्य जातिहरूले प्रभु येशूलाई पाउनुभन्दा अगाडि जे जति गल्तीहरू गरेका थिए, पापहरू गरेका थिए, ती सबै पापहरूलाई के भएको छ? धोइएको हुँदछ प्रियजनहरू, अनुग्रहको सिद्धान्तले, अनुग्रहको शक्तिले। त्यसै कारण प्रभु येशूले पनि भन्नुभएको छ कि जसले मलाई विश्वास गर्दछ उसका सबै पापहरू धोइएका हुँदछन् प्रियजनहरू। त्यसैले हामीले जे जति अन्य जाति हुँदाखेरि प्रभु येशूलाई नचिन्दाखेरि जे जस्ता पापहरू गरे तापनि प्रभु येशूलाई चिनिसकेपछि त्यस्ता पापहरू कुनै पनि हामी दोहोऱ्याएनौँ भने त्यो पापहरू, पहिला गरेको पापहरू सबै सबै क्षमा हुँदछ, किनभने हामी नयाँ भइसकेका हुँदछौँ प्रियजनहरू।
प्रभु येशूलाई पाइसकेपछि। त्यसकारण हामी ढुक्क पहिला गरेका पापहरूको लागि हामी रुनुपर्ने केही कारण छँदै छैन प्रियजनहरू। तर अब चाहिँ प्रभु येशूलाई पाइसकेपछिको जीवन चाहिँ हामीहरू के हुनुपर्दछ? पवित्रतामा लाग्नु पर्दछ भन्ने कुराहरू हामीले भुल्न हुँदैन। त्यसैले तेस्रो पोइन्ट, लास्ट पोइन्ट तपाईहरुलाई के बताउन चाहँदैछु भने 32 देखि 35 पदसम्म भनिएको छ। अनि अब पत्र त उनीहरूले सुनाए, पत्र सुनाएपछि साह्रै खुसी पनि भए। अनि त्यसपछि के भयो त? साह्रै खुसी भएपछि के भयो? समस्या समाधान भएन, समस्या सबै सेटल भएन। समस्या सेटल भइसकेपछि के काम के भयो त त्यहाँ भन्दा 32 देखि 35 मा भन्छ एन्टियोकमा सुसमाचारको काम अथवा एन्टियोकबाट फेरि पनि सुसमाचारको काम जारी हुन थाल्यो। फेरि अब पहिला जुन प्रकारले सुसमाचार सुनाइराखेको थियो एन्टियोकबाट, पावल र बर्नबासले, एन्टियोकमा पनि परमेश्वरको हात त्यहाँ थियो, धेरै मानिसहरू इसाई भएका थिए, धेरै मण्डलीहरू भएको थियो। अनि त्यसपछि पावल र बर्नबासले पनि कहाँ कहाँ पुगेर पहिलो मिसनरी यात्रा समाप्त हुन्जेलसम्ममा परमेश्वरको सुसमाचार एकदमै गइराखेको थियो। अनि त्यसपछि पहिलो यात्रा सकेर फर्केर आएपछि अनि सुसमाचारको कुराहरूलाई त्यो एउटा इस्युले गर्दा रोकिएको थियो। अब त्यो रोकिएको केही समय रोकिए जस्तो भयो, तर यरुसलेमको काउन्सिलको जुन पत्रपछि अब त्यो रोकिने कुराहरू फुक्यो, तगारो फुक्यो। पहिला तगारो लागेको थियो सुसमाचार, अब तगारो फुक्यो, अब ढोका खुल्यो। अनि त्यसपछि अब 32 देखि 35 ले भन्छ यसरी सबै खुसी भइसकेपछि एन्टियोकका अन्य जाति र यहुदीहरू सब खुसी भइसकेपछि यो खुसियाली मान्न त अन्त पनि जानु पर्यो नि त, पहिला पहिला गएको ठाउँमा पनि जानु पर्यो। त्यस कारणले तेस्रो पोइन्टले भन्दा 32 देखि 35 पदले एन्टियोकमा सुसमाचारको काम, यानि कि एन्टियोकबाट सुसमाचारको काम फेरि रफ्तारमा सुरु भयो प्रियजनहरू, रफ्तारमा। अनि उसले सुसमाचारले आफ्नो रफ्तार लिन थाल्यो फेरि प्रियजनहरू। यसको मतलब के हो त? ल उसो भएदेखि पहिला सुसमाचार सुनाएको थियौँ हामीले, अहिले हामीले गरेनौँ। अब चाहिँ यो काउन्सिलले जुन परिषदको निर्णय छ सर्वसम्मति, त्यो निर्णयको कारणले गर्दा हाम्रो सुसमाचार अब फेरि अब चाहिँ हामी जानुपर्छ भनेर उनीहरू उत्साहित हुन थाले, किनभने खुसीको पत्र थियो, गुड न्युज थियो। अनि उनीहरूले फेरि पनि सुसमाचारमा अगाडि बढ्ने कुराहरूमा अनि तिनै प्रेरितहरू र त्यहाँका मानिसहरू प्रोग्राम गरेर अथवा चाहिँ ठाउँ ठाउँमा गएर सुसमाचारको कामहरू गर्न थाले। प्रियजनहरू, यसरी जसरी सुसमाचारको काम गर्दै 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 उनीहरू जान थाले, तर चाहिँ अब त्यहाँ के छ भनेदेखि छोटो मिसन पछि यहुदा र सिलास चाहिँ अलग भएको कुराहरू हामी पाउँदछौँ। सुसमाचार एन्टियोकबाट फेरि सुरु भयो। पहिला पनि अन्य जातिहरूमा सुसमाचार एन्टियोकबाटै सुरु भएको होइन। 13 अध्यायमा हामीले हेऱ्यौँ भने प्रार्थना गर्दै गर्दा परमेश्वरले यिनीहरूलाई मेरो कामको लागि छुट्याउ भन्नुभएको थियो, छुट्याएको थियो। अनि त्यहाँबाट चाहिँ के भने पहिलो मिसनरी यात्रा भएको थियो, त्यसपछि रोकियो, अब फेरि सुरु भयो, फेरि सुरु भयो। अब दोस्रो मिसनरी यात्राको सुरुवाती चरण हुन लाग्यो प्रियजनहरू। अब दोस्रो मिसनरी, पहिलो मिसनरी यात्रा सकियो, डिस्टर्ब भयो, अब चाहिँ अब बाटो खुल्यो, अब दोस्रो मिसनरी यात्रा सुरु हुन लागेको अवस्थामा त्यहाँ चाहिँ को को गएका थिए त? पावल र बर्नबाससँग को को गएका थिए? धेरै भाइहरू गएका थिए। धेरै भाइहरूमा को को लिडर थिए? पावल थिए, बर्नबास थिए। अनि उनीहरूको पछाडिको दोस्रो पुस्ताका मानिसहरू को थिए? यहुदा र सिलास थिए। यहुदा भनेको के हो? निकोलाउस। निकोलाउस भन्नेलाई यहुदा इस्करियोत त होइन, यो चाहिँ त्यही निकोलाउस हो जसलाई यहुदा निकोलाउस पनि भनिँदछ। अनि हो त्यो अथवा यहुदा बार्साबास पनि भनिन्छ। बार्साबास भनेर योभन्दा अगाडि हामीले हेरेका थियौँ। हो त यहुदा बार्साबास र निकोलाउस चाहिँ के भयो त भन्दा एन्टियोकमा गएको बेलामा केही समय चाहिँ उनीहरूले संयुक्त मिसन गरिसकेपछि यहुदा बार्साबास र सिलास चाहिँ अलग भएको कुराहरू पाउँदछौँ प्रियजनहरू। अघि मैले भनेको थियो कि जो निकोलाउसको कुराहरू निकोलाइट्सका चेलाहरूको कुरो गरेको थियो। अब त्यहाँ यहुदा भन्ने जुन बार्साबास छ जसलाई निकोलाउस पनि भनिन्छ, त्यो व्यक्ति र सिलास सँगै एन्टियोकमा चेलाहरूसँग गए र केही समय त्यहाँ संयुक्त मिसन गरेर यहुदा र सिलास चाहिँ अलग भए, यानि कि यहुदा चाहिँ अलग भयो। अर्थात् त्यहाँ उनीहरूले चेलाहरूले नै अलग हुन राम्रो हुन्छ भन्ने सल्लाह दिएको कुरा पनि हामी यहाँ पाउँदछौँ। किनभने यरुसलेमबाट आएका यो सेवकहरूको रूपमा यी दुईले एन्टियोकमा राम्रो सेवा त गरे, त्यसपछि यहुदा चाहिँ सिलासलाई भविष्यको सेवाको लागि एन्टियोकमै छोडेर फर्कियो भनेर भनेको कुराहरू छ।
किन फर्कियो? एन्टियोकका अगुवाहरूले यहुदा र सिलासलाई जसले नियुक्ति गरेर एन्टियोक पठाएको हो उतै फिर्ता पठाउने निर्णय गरे। भनेको मतलब के भनेदेखि जब उनीहरू यहुदा, जुन यहुदा बार्साबास भन्ने निकोलाउस छ, त्यो मान्छे र सिलासलाई पनि एन्टियोकमा पठाएको चाहिँ कसले त? यरुसेलम काउन्सिलले। अनि त्यसपछि यरुसेलम काउन्सिलले उता एन्टियोकमा पठाएपछि त्यहाँ चाहिँ को थियो त? पावल र बर्नबास। पावल र बर्नबासले त्यहाँ अगुवाई गरिरहेको थियो। केही समयको संयुक्त मिसनपछि ती पावल र बर्नबासले विचार गरे कि यो यहुदा अथवा निकोलाउस अथवा यहुदा बार्साबासलाई र साउललाई उतै फर्काइदियो, अब यिनीहरूको काम ड्युटी सकियो, अब उतै फर्काइदियो भनेर उनीहरूले उतै फर्काउने निर्णय गरेको कुराहरू हामी पाउँदछौँ। जुन निर्णय अनुसार यहुदा, त्यो जुन निकोलाउस भन्ने मानिस थियो, ऊ फर्की गइहाल्यो, तर फर्की गयो, ल ठिकै छ म फर्किन्छु भनेर गयो, तर सिलास चाहिँ फर्केन। अनि सिलासले बिन्ती गर्न थाल्यो, मलाई नफर्काइदिनु न, म नि बसेर मिसन गर्छु, तपाईँहरूलाई सेवा गर्छु, अनि परमेश्वरको सेवा म यहाँ बसेर गर्छु, मलाई मिसन गर्ने चान्स दिनु भन्दै चाहिँ सिलास चाहिँ बस्न खोजेको कुराहरूमा चाहिँ के भने पावल र बर्नबास र अरू मानिसहरूले ठिकै छ नि त, उसले सेवै गर्न चाहन्छ भने बसोस् न त, ऊ अर्को चाहिँ बार्साबास चाहिँ जान चाहन्छ भने जाओस्, ठिकै छ, तिमी जाऊ, तिमी दुवैजना जाऊ भन्दा एउटाले चाहिँ जान्न भन्यो, न मलाई नपठाइदिनुहोस् भन्दैछ सिलासले चाहिँ। यहुदाले चाहिँ ठिकै छ, यो येशूको सङ्गति पनि हेरिहाल्यो, यो मिसन पनि हेरिहाल्यो, पहिलादेखि नै येशूदेखि नै 70जना चेला पठाउँदा म पनि तीदेखि छँदै थिएँ, यिनीहरूको सबै कुरा बुझिहाल्यो, अब फर्किन्छु, मलाई कोही नो मोर इन्ट्रेस्ट भन्यो होला नि सायद, होइन, मलाई त्यति इन्ट्रेस्ट पनि भएन, यो सबै कुरा बुझिहालेँ, अब म फर्किन्छु, ल फर्काइदिने फर्किन्छु भनेर ऊ चाहिँ के भने खुरुक्कै फर्किहाल्यो। त्यसपछि उसको कुराहरू बाइबलमा त्यति देखिँदैन। एकैचोटि प्रकाशको पुस्तकमा निकोलाइट्सको कुराहरू आउँदछ। यसको मतलब के हुन्छ त भन्दाखेरि ऊ जब यरुसेलम फर्कियो निकोलाउस अथवा त्यसको नाम के भनेदेखि यहुदा बर्सबास, अनि फर्किसकेपछि उसले छुट्टै छुट्टै एउटा यरुसेलम परिषदको जस्तै छुट्टै एउटा चेलापन गर्ने काम, अनि मानिसहरूलाई सिकाउने काम, अनि जे कुरा उसले सिकिसकेको छ नि त येशूको बारेमा त्यसको विरुद्धको कुरा सिकाउने काम, जसरी यहुदा इस्करियोतलाई शैतानले चलाएको थियो नि हैन अचानकदेखि, अनि हो त्यस्तै त्यस्तै गरेको काम साँच्चै नै यहुदा इस्करियोतको प्रतिनिधित्व यो पो हुँदो रहेछ, अनि उसले चाहिँ त्यस्तो कामहरू गरेको हुन सक्छ भनेर हामीले यहाँबाट चाहिँ हामी त्यो चाहिँ भन्न सक्दछौँ प्रियजनहरू। पावल र बर्नबास एन्टियोकमा नै मिसन गर्दै बसे। त्यसपछि के भयो त भन्दा पावल र बर्नबास के गरे, एन्टियोकमै मिसन गर्दै बसेको कुराहरू हामी पाउँदछौँ। अनि एन्टियोकमै बसे, धेरै दिनसम्म तिनीहरू बसे। पावल र बर्नबास प्रभुको वचन सिकाउने र प्रचार गर्ने कार्य गर्दै अरू धेरैसँग एन्टियोकमा नै बसे। किनकि यहुदाबाट एन्टियोकमा आएका केही यहुदीहरू, फारसी इसाईहरू मानिसहरू मध्ये केहीले चाहिँ के गर्दै थिए त भन्दाखेरि जसले यरुसेलम परिषदको निर्णय नबुझेर वा बुझ्न नचाहेर अझै पनि एन्टियोकमा चाहिँ एन्टियोकमा र त्यसभन्दा बाहिरका परमेश्वरको मानिसहरूलाई त्यो चाहिँ एन्टियोक के भन्छ यरुसेलम काउन्सिलले जे निर्णय गरेको थियो त्यसको विरुद्धमा सिकाउँदै उनीहरूलाई बर्बाद गर्ने क्रम गर्दै थिए। प्रियजनहरू, तपाईँले एउटा बुझ्नुहोस् कि जुन प्रकारको यरुसेलम काउन्सिलबाट जुन निर्णय गरिएको थियो त्यो निर्णय गरेको कुरा त निर्णय गर्ने बित्तिकै सर्र त जाँदैन नि त। एन्टियोकमा सबैको घर घरमा त जाँदैन, सबैको कान कानमा त पुग्दैन, किनभने अहिलेको जस्तो सामाजिक सञ्जाल त छैन। अहिले मैले बोलेको कुरा पनि संसारभरि पुगिराखेको छ यदि कसैले हेर्दैछ भने। जस्तो उदाहरणको लागि मेरो फेसबुक फ्रेन्ड मात्रै 5000 छन्, फेसबुक फ्रेन्ड मात्रै 5000 छन्, त्यसमा चाहिँ अहिले बोलेको कुराहरू युट्युबमा पनि छ भने यो सामाजिक सञ्जालमा पूर्ण रूपमा छ हेर्न र सुन्न चाहनेहरूको लागि। प्रियजनहरू, हेर्न र सुन्न चाहनेहरूको लागि संसारभरि नै अहिले मैले बोलिराखेको कुरो सुनिराखेको मानिसहरूले सुनिरहन सक्छ। प्रियजनहरू, अहिलेको सिचुएसन भनेको सुविधाजनक छ, त्यो बेलाको सिचुएसन चाहिँ सुविधाजनक थिएन, किनभने उनीहरूले पत्र त लेखे, त्यो पत्र लेखेपछि सबैलाई बुझाउनु पर्थ्यो, बुझाइसकेको अवस्था पनि नहुन सक्छ। त्यो बेलामा चाहिँ के भनेदेखि फारसी यहुदीहरूले चाहिँ मानिसहरूलाई जुन प्रकारको शिक्षा दिइरहेका थिए, पावल र मोसाले जुन प्रकारले सिकाएको थियो गलत हो भनेर सिकाइरहेको थिए, अझै सिकाइरहेको थिए। उनीहरूले जानेर होस् वा नजानेर होस् वा सुनेर होस् वा नसुनेर होस्, कतिजनाले पत्रको बारेमै थाहा छैन, भर्खर पत्र आइरहेछ। त्यो पत्र आउने बेलासम्ममा यतातिर ती फारसीहरूले चाहिँ मानिसहरू सिकाएर परमेश्वरको राज्य बर्बाद गर्ने कामहरू अगाडि बढाइराखेको अवस्था भएको हुनाले गर्दा सिलास र बारनाबासलाई यरुसलेममै फर्केर जाऊ भन्दाखेरि सिलास आफैसँग बस्यो, बारनाबास चाहिँ गइहाल्यो। त्यसपछि चाहिँ पावल र बारनाबास चाहिँ के गर्न थाले त भन्दाखेरि एन्टिओकमा नै सिकाउन थाले। एन्टिओकमा धेरै दिनसम्म तिनीहरू त्यहाँ बसे। किन बसे त भन्दा दुईटा काम गर्दै बसे, एउटा चाहिँ वचन सिकाउने, अर्को चाहिँ प्रचार गर्ने। प्रियजन, जे कुरा अहिले पनि यहाँ भनिएको छ, पावल र बारनाबासले गर्ने मुख्य कामै के हो त भन्दा प्रभुको वचन सिकाउने भनेको बाइबल स्टडी गराउने, बाइबल स्टडी मेथड भनेर तपाईँले अहिले निकालेको छ नि त, हामी पढाउँछौँ Bible study method. Bible study मेथडबाट Bible सिकाउने भन्न सक्छौँ हामीहरू। अनि सिकाउने भनेको बाइबलको वचनले के भनेको छ त्यो शब्द शब्द सिकाउने, अनि त्यसपछि प्रचार गर्ने कामहरू भनेको मतलब प्रिचिङको कामहरू उनीहरूले गर्दथे। प्रियजनहरू, यसरी परिस्थितिलाई उनीहरूले सम्हाल्नको लागि, झुटा शिक्षा नजाओस् भन्नको लागि जुन प्रेरितको 15:1 भनिएका जुन फारसी इसाई जुन मानिसहरू थिए उनीहरूका प्रतिनिधिले, कति त उनीहरू यरुसलेममै फर्केका थिए काउन्सिलको लागि, तर कति त उनीहरू थिए नि त एन्टिओकमा। त्यो एन्टिओकका मानिसहरूले चाहिँ उनीहरूले त्यो किसिमको सिकाइराखेको र त्यसको विरुद्धमा मानिसहरूलाई सही शिक्षा दिँदै गर्नको लागि पावल र बारनाबास त्यहाँ बसेको कुराहरू पाउँछौँ। त्यसैले मैले यहाँ फोकस गर्न खोजेको कुरा चाहिँ के हो भनेदेखि बाइबलमा धेरै पटक भन्दछ कि वचन सिकाउनु र प्रचार गर्नु, वचन सिकाउनु र प्रचार गर्नु। वचन सिकाउनु भन्दै गर्दा बाइबल स्टडी एकदमै गहिरिएसँग वचन सिकाउनु पर्यो। प्रचार गर्ने भनेको त्यो चाहिँ व्याख्या गर्ने काम चाहिँ सबैले सुन्ने गरी व्याख्या गर्नु पर्यो। त्यसै कारण हामीलाई पनि आज परमेश्वरले देखाउनु भएको, तपाईँहरूलाई पनि त्यही हो कि वचन सिकाउने हामी हुनुपर्छ प्रियजनहरू। त्यसको लागि हामी मेहनतसँग सिक्नु जरुरी छ, अनि त्यसपछि वचन सिकाउनको लागि हामी तयार हुनुपर्छ, प्रचार गर्नको लागि तयार हुनुपर्छ। यस्तो परिस्थितिलाई सही ढङ्गले ह्यान्डल गर्नुपर्ने भएको हुनाले ती भाइहरू जुन बारनाबास, पावल अनि सिलास पनि त्यहाँ के त वचन प्रचार गर्दै गरेको हुनाले वचन चाहिँ के भयो त भन्दा फैलिँदै फैलिँदै गएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण आजको वचनले के भन्दैछ त भन्दाखेरि वास्तवमा यरुसेलम परिषदको पहिलो पत्रमा के थियो भन्ने कुरा चाहिँ हामीले छोटो कुरा गर्नु पर्दाखेरि जे जे मानिसहरू यानि कि जे जे चाहिँ पावल र जे जे चाहिँ के भनेदेखि यहुदी, फारसी, इसाईहरूले जुन जुन मुद्दा उठाएका थिए त्यो मुद्दालाई चाहिँ के थियो त भन्दाखेरि यरुसेलम परिषदले रिजेक्ट गरेर पावल र बारनाबासले नै गरेको जुन तरिका छ सुसमाचारमा भनेको कुराहरू, सिद्धान्तहरू, त्यसैलाई नै पुष्टि, एटेस्टेड अथवा प्रमाणीकरण गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ पावल र बारनाबासलाई परमेश्वरले नै अघिदेखि चलाउनु भएको कारणले गर्दाखेरि पनि भएको हुन सक्छ। र अर्को कुरा हामी के बुझ्दछौँ त भन्दाखेरि हामीहरूले सिकाउने, वचन सिकाउने, बाइबल स्टडी गराउने र प्रचार गर्ने काममा कुनै पनि हालतमा छोड्नु हुँदैन भनेर चाहिँ भनिएको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा तपाईँहरूलाई हामीले भनिरहेका छौँ कि तपाईँहरू जे जति प्रचार गर्नुपर्छ भनेर भनिएको छ तपाईँको BTS प्रोग्राममा, तपाईँले फेसबुकमा पुरै बोलिदिनुहोस्, चाहे कसले सुन्छ थाहा छैन, तपाईँ 10 जनाले सुन्न सक्छन्, 20ले नै सुन्न सक्छन्, 2 जनाले नै सुन्न सक्छन्, तर परमेश्वरले चाहिँ तपाईँलाई मलाई के हेर्नुहुन्छ भने कतिजनालाई सुनाइस् भन्दा पनि कति गरिस् कि गरिनस् भन्ने कुरा चाहिँ मुख्य कुरा हो। कतिजनाले हामीले तपाईँलाई अहिले यो जुमबाट पनि हामीले सङ्गति दिएको 2-3 साल भइसकेको छ। प्रियजना, तपाईँ कति सिक्नुभयो हामीलाई त्यो थाहा छैन, तर थाहा त छ, तर कतिजना त राम्रो प्रचार गर्न थालिसक्नु भएको छ तपाईँहरूले। तर चाहिँ के भनेदेखि हामी चाहिँ निरन्तर भएका छौँ कि छैनौँ भनेर यो प्रश्न चाहिँ हामीतिर हो के हामीले चाहिँ सिकाउने र प्रचार गर्ने काममा निरन्तरता दिएको छ कि छैन। सिक्नेले कति सिके त्यो आफ्नो ठाउँमा छँदैछ, तर मुख्य कुरा चाहिँ हामीले चाहिँ गरेको छ कि छैन। त्यस्तै प्रियजनहरू, तपाईँले चाहिँ गरेको छ कि छैन। तपाईँले सुसमाचार सुनाएको मान्छे आयो आएन त्यो आफ्नो ठाउँमा छ। तपाईँले जुममा सङ्गति गर्नलाई आऊ भनेर भनेको मान्छे आयो आएन त्यो आफ्नै ठाउँमा छ, त्यो अर्कै पाटो हो, त्यो उसको पाटो हो। तर तपाईँको आफ्नो पाटो चाहिँ गर्नुभयो कि भएन?
हो त्यो कुरा। फुटबल त तपाईँले हान्नुभयो, गोल हान्नको लागि फुटबल त मजाले ताकेर त हान्नुभयो, छिरो छिरेन त्यो आफ्नै कुरा हो, तर राम्रोसँगले सिरियसली छिराउँछु नै भएर चाहिँ त्यो फुटबल चाहिँ तपाईँले हान्नु भयो कि भएन त्यो चाहिँ ठुलो महत्त्वपूर्ण कुरा हो। छिरो छिरेन अर्कै कुरा हो, तर हान्नु चाहिँ भयो कि भएन, राम्रोसँगले एक्ज्याक्टली एकुरेटली अनुशासित भएर हान्नुभयो कि हान्नु भएन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियजनहरू। त दुवै महत्त्वपूर्ण कुरा हो, तर तीमध्ये पहिलो चाहिँ महत्त्वपूर्ण, ज्यादा महत्त्वपूर्ण कुरा हो प्रियजनहरू। त्यसले गर्दाखेरि प्रियजनहरू हामीलाई पनि त्यही हेर्नुहुन्छ परमेश्वरले कि तपाईँ र मैले सिकाएका मानिसहरू कतिको परिपक्व भए, त्यो आफ्नै ठाउँमा छ, आफ्नै ठाउँमा छ, परिपक्व भए कि भएनन् त्यो उनीहरूको मेहनतको कुराले, प्रार्थनाको कुराले पनि हो। तर तपाईँ र मैले चाहिँ विश्वासयोग्य प्रकारले सिकाउँदैछौँ कि छैनौँ त भन्ने कुराहरू चाहिँ मुख्य कुरा हो। जस्तो आज हामी मनोहरी जाँदैछौँ, मनोहरी हामी जाँदैछौँ भनेदेखि हामी गयौँ कि गएनौँ, हामी चाहिँ जानको लागि तयार भयौँ कि भएनौँ, अथवा म आज सक्दिनँ भएर बसेँ कि, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। म अल्छी गरेर बसेँ भने त्यसको दण्ड त मलाई आउँछ नि त, तर म चाहिँ अल्छी गरेर बसिनँ, त्यहाँ मान्छे चाहिँ आएनन् भने चाहिँ के हो त भन्दा त्यो दण्ड त मलाई आउँदैन। म त आएको छु नि त सिकाउनलाई, म त आएको छु नि त, तर मान्छे चाहिँ आउँदैन भने त्यो मेरो चाहिँ दण्डको कुरा होइन प्रियजनहरू। आएर पनि मैले सिकाएँ, पसिना काडी काडिकन सिकाएँ त मैले सिकाएँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। उनीहरूले सिके कि सिकेनन् त्यो चाहिँ मेरो लागि महत्त्वपूर्ण कुरा भए तापनि दोस्रो महत्त्वपूर्ण कुरा हो। उनीहरूले त्यो मेहनत गरे, सिके, मेहनत गरे सिके पनि उनीहरूले अरू मान्छेलाई सिकाए सिकाएनन्, त्यो उनीहरूको कुरा हो। उनीहरूले जवाब परमेश्वरलाई जवाब दिने कुरा चाहिँ उनीहरूको हो प्रियजन। मैले जवाब दिने कुरा चाहिँ के हो भने मैले नियमित ठिक प्रकारले सिकाएँ सिकाइनँ, त्यो मैले जवाब दिने हो। तपाईँहरूले नियमित रूपमा ठिक प्रकारले सिक्नुभयो कि सिक्नु भएन र त्यसलाई पालना गर्नुभयो कि गर्नु भएन, त्यो चाहिँ तपाईँले नै प्रभुलाई चाहिँ जवाबदेही हुने कुराहरू भएको हुनाले गर्दाखेरि यहाँ पावल र बर्नबासले पनि सिकाउने र प्रचार गर्ने काममा जोडका तोडका साथ त्यहाँ चाहिँ एन्टिओकमा फेरि पनि गरेको कुराहरू हामी पाउँदछौँ। सो हामीले पनि गर्नु पर्दछ। हुन्छ, आजको वचन यहीँसम्म राख्दछु। आजको वचनले तपाईँलाई यो उत्साह दिन पर्दछ, उत्साह दिँदछ, मलाई त दिइरहेछ एकदम उत्साह कि यरुसलेम काउन्सिलमा पनि पवित्र आत्माको निर्देशनद्वारा जुन निर्णय भएको थियो त्यो हामी अन्य जातिहरूको लागि ढोकै खुल्यो। अब त्यो कारणले गर्दा हामी पनि परमेश्वरमा धन्यवादी भएर परमेश्वरको काम पावल र बर्नबासले जस्तो किन नगर्ने? केले रोक्दैछ त हामीलाई? केहीले पनि रोक्न हुँदैन, रोक्दा पनि रोक्दैन। अनि त्यो रोक्न सक्ने क्षमता हामी अगाडि बढ्छौँ भने सबै त्यो रोक्न सक्ने क्षमता तहस नहस भएर जाँदछ। अनि त्यसले गर्दा हामी रोकिनु हुँदैन भन्ने कुराहरू चाहिँ हामी अगाडि सिक्न सक्दछौँ। हुन्छ, आजको वचन यहीँ राख्दछु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह, God bless you.